ल good morning guys, good morning. आज विजय दशमीको टिका, आज हाम्रो यहाँ टिका लाउनेको कार्यक्रम हुँदैछ। तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है गाइस। ल यहाँ रोटी हाल्ने बेलामा अघि चाहिँ नि भिडियो खिच्नै बिर्सेको रहेछु। अहिले यहाँ चिकन फ्राई गर्नलाई हुँदैछ, चिकन फ्राई हुँदैछ हाम्रो यहाँ। अर्को यतातिर चाहिँ भइसकेको छ। यहाँ मेरो छोरीले यता हेर न, यता हेर न, मेरो छोरीले बनाइराखेको छ यहाँ चिकन फ्राई यहाँ। ल यहाँ मेरो चाहिँ नि फर्स्ट पाहुना मेरो नाति केटा आइपुगेको छ यहाँ चाहिँ नि अब चिकन फ्राई खानको लागि।
यस्तै पो हुँदो रहेछ है।
ल नाति र बजैको कुराकानी हुँदैछ है त गाइस यहाँ चाहिँ नि अब।
यो त्यो
यो त्यो पाइप थियो यहाँ, यो चाहिँ टाका अरे।
यहाँ नपाउनु।
ल केही छिनमा अब अहिले बिहानको 10:29 भयो, 11:53 मा आजको टिकाको विशेष साइत छ।
स्टेटमा अलिअलि भल्ली भरिरहेछ क्या हो।
अब टिकामा अब टिकाको दृश्यहरू के कस्तो हुन्छ अब म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला त गाइस।
तर।
हेलो welcome नातिनी, ल आउनु। मलाई चिने कि चिनेन? म को हो, म को हो? मेरो नातिनी। ल ल है गाइस, मेरो नातिनी, मेरो नातिनी, मेरो टाठो नातिनी है त।
दिनभरि भयो त,
यस मलाई चिने कि चिनेन ल भन्नु त।
दिनभरि भयो त नआउनु।
हो म को हो, म को हो भन्नु त ल।
हजुर दिनभरि किन नआउनु भएको?
कहाँ?
काठमाडौँबाट।
ए काठमाडौँबाट म आएको थिएँ नि त, हजुर यहाँ आउनु भएन, त्यही भएर म चाहिँ नि काठमाडौँमै बसेको। म हजुर यहाँ आउनु भएन नि त बाजेको घर, स्कुल भएर। म त चाहिँ नि अब महिनै पछि आउँछु नि। मेरो नातिनी कहाँ जानुभयो भनेर म खोजिरहेको छु। अनि मेरो नातिनी कहाँ गयो भने ऊ दिदीलाई चाहिँ नमस्ते गर्यो, दिदीलाई उता। ल ल ए ल ल बस्नु त यहाँ, ल बस्नु त।
गयो बिचरा। हेलो नमस्ते। ठुलो भएछ
ल ल हो त्यो चप्पल खोलेर बस्छ। नमस्ते नमस्ते छोरी। हो चिन्छु म नानी। ल नानी ल ल बस यहाँ, बस्छ त यहाँ बस्छ।
बहिनी, नमस्ते।
ल बस। ल तिमी अनि के गर्छौ, कति पढ्छौ रे भन त ल, बाजेसँग कुरा गर्ने। ल तिमी कति पढ्छौ, बाजेले तिम्रो भिडियो खिचिदिन्छु ल।
धेरै।
तिमी कति क्लासमा पढ्छौ, धेरै पढ्छौ?
युकेजी।
युकेजीमा फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छौ तिमी?
फर्स्ट।
फर्स्ट हुन्छ। ओहो कति गुड गर्ल हो। दिनमा कति आवर पढ्छौ त तिमी? दिनमा कति घन्टा पढ्छौ भन त? 3 आवर्स हो कन्टिन्यू हो कि बिहान 1 घन्टा बेलुका 1 घन्टा हो?
झाडु लाउने बेलामा।
ल नमस्ते। आमा आइपुग्यो। ल ल बस, ल ल ल भाग्यमानी भएर। ल ए मेरो नातिनी त ल बाजेसँग अब बाजेले अस्ति न उडाइदिएको होइन नातिनीलाई, हो कि होइन? बाजेले अस्ति नै उडाइदिएको नातिनीलाई। अब मेरो नातिनी अब दिनको दिन ठुलो भएछ, अहिले ठुलो भयो, अब दिनको दिन ठुलो भइसक्यो मेरो नातिनी, हो कि होइन?
अब त वानमै जाने।
वानमा जाने अहिले त एकदम म्याच्योर भइसकेछ मेरो नातिनी त, कति ठुलो भइसकेछ है। अनि बाजेलाई भेट्न कहिल्यै आउँदैन, अनि यहाँ म सधैँ आइरहेको छु, नातिनी कहिले नै आउँदैन किन?
के अरे मेरो स्कुल हुँदै हुन्छ नि त सधैँ।
ए त्यही त अब है कि। अब दसैँमा टिका लाग्ने, अनि के खाने, मासु भात खाने कि के खाने सानो? ल ल मेरो नातिनी जाने है। ल हाम्रो यहाँ बुद्ध भाइको छोरी कान्छी छोरी जाने है। नानी त देखिरहेको छैन नानी, कान्छीलाई त देखेको छैन। ल ल
त्यसलाई जता यता क्यामेरा फर्क्यो फेरि यतै फर्क्यो।
ल ल भन त। ल मेरो नातिनी त मेरो लागि कन्टेनै हो जैन बिचरा जैन, यति राम्रो छ मेरो नातिनी। ल हेर्नुहोस् त, अब ल र दाँत अब कतिवटा छ अरे नातिनीको देखाइदिनु त, दाँत अलि सिस्न दाँतै दाँतै धरेर नातिनीको दाँतै धरेर छ। भोलि दाँत फुल भएपछि राम्रो हुन्छ है नातिनी, हो कि होइन?
ठुलो भएपछि बरु राम्रो हुन्छ।
हो त नि। अहिले त नातिनी नेपाली बोल्नु त जानेछौ नि है, पहिला त तिमी इङ्ग्लिस मात्र बोल्ने थियौ, अहिले त नेपाली बोल्छौ नि त होइन?
Yup.
अहिले कार्टुन हेर्छ हेर्दैन?
Yup.
Cartoon हेर्छ हेर्दैन तिमीले अहिले?
Yes.
Cartoon हेर्छ?
Yup.
ए कुन कार्टुन हेर्छ तिमीले ल भन त?
Roblox.
ए ल गुड। फर्स्ट गर्ने स्कुलको फर्स्ट गर्ल हो नि त नि, क्लासको फर्स्ट होइन? अनि कहिलेबाट स्कुल सुरु हुन्छ?
4 GPA ल्याएको नि अस्ति।
ओहो ल
मलाई बोलाउने भए के बोलाउनु भन अरे हजुरले?
बज्यामा भन्यो, बज्यामालाई बोलाउनु हो कि भएन?
सानो।
बोलाउनु भयो, सबैलाई बोलाउनु पर्छ है। अनि तिमी चाहिँ नि अब कहिलेसम्म हो स्कुल? कहिलेसम्म बन्द, कहिलेसम्म?
के अरे उसले रिजल्ट त अस्ति के अरे होला नि भनेर गएको, के अरे जाने बेलामा त किन बन्द छ भनेर हेर्छ त नै रहेछ।
ए हो,
दसैँ तिहार पछि पो रहेछ।
ए दसैँ तिहार पछि बन्द भनेछ। ए
दसैँ तिहार भएपछि मात्रै होला।
अनि होमवर्क गरी सिद्धियो? हो, होमवर्कै दिएको छैन?
होमवर्कै दिएन अझ।
ए अनि कहाँ कहाँ घुमाइदियो त मम्मीले तिमीलाई दसैँमा?
घुमेकै छैन है घरै।
घुमाएको छैन? ए
मलाई त झ्याउ लगाएर घरमै बस्छ,
हो र।
जानै मन लागेको छैन कतै, तर बज्यैमाको घरै जान मन लाग्छ।
ल ए हो। अनि बज्यामा घर किन नआएको त? अनि अब जान मन लागेन भन्ने नि।
के अरे मेरो स्कुल थियो नि त।
ए होइन, हिजो अस्ति त थिएन नि, हिजो अस्ति किन नआयो त?
के अरे
अनि मम्मीलाई चाहिँ नि पुऱ्याइदिनु यहाँ बज्यामाको घर भन्नु पर्दैन हो कि होइन?
के बसेको?
मासु बसायो मासु। तिमी चाहिँ नि अनि मासु खान्छ कि खाँदैन त तिमीले?
नानी बाबुले
अनि रोटी खान्छ कि खाँदैन? खान्छ। ल
मौसीका दिदीहरू र सर्पिकिया दादा खोइ,
के भयो अरे नातिनी?
मौसीका दिदी सर्पिकिया दादा के अरे आउँदैछ होला नि,
ए अँ त नि अब
आइज नानी।
आउँदैछ।
ल नातिनी त्यसरी नाच्छ नि त। ल के गीत गाउँ भन्छ पहिला फेरि।
गीत हो त नि, गीत त बजाउनु पर्यो नि।
ओके वेट, अब एउटा नाच्छु भनेपछि गीत त लगाइदिनु पर्यो।
ब्रस गर्छु छिटो लाउनु
जो
है सानो है नातिनी, बजाएर नातिनी नाच्ने हो। अलि राम्रो गीत लाउनु,
नाच्नु त पर्यो हौ दसैँ
अलि राम्रो गीत लाउनु बाजे।
ल ल
दसैँ
यो त नाच्नै जान्दैन। जाने त होइन, जान्ने थियो भनिदेऊ न।
ल नचाएर हेर्नु न।
हिजै बजाएनन् त्यो बुढे बाजेले होइन नातिनी, यहाँ नाच्न तयार परिसक्यो।
अस्ति नै मलाई उडाइदिएको बाजेले।
यो बाजेले उडाउने आज गीतै नबजाउने नाच मैले कसरी
दसैँ आयो भनेको झन् राम्रो गीत आएको छ ल।
आज बाजेले नाचेको त चरी चरी अरे।
ल ल ल।
यो त गीतमा नाच भनेर लगाइदिने होइन
अनि दसैँको गीतमा लाग्छ त केमा नाच्दा नि?
यस्तो त हुन्न भयो, गीत बोले जस्तो त। अर्को गीत लाउ
के गीतमा लाउने?
यस्तो पनि कहाँ चरी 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 भएको चरी चरी अनि त्यस्तो त हुन्न।
ल
नातिनी त हेरेको हेरै हो।
ल यो पाताली फुपू, यो मोटी मोटी भतिनी,
नाच नाच यस्तो गीत लाउने बाजे
मेरो नातिनी।
होइन, बुझेर त नाच
ल
देखिदिनु पर्यो भनेको त फुपू।
यो त मेरो स्कुलमा नि गीत आउँछ।
हो।
नाच नि त अनि, ल लु नाच।
अब कपडा ओढेर फुल्लिने टोपी रहेछ त्यो भिडियोमा, बोल्न जाने
ल नाच नाच सानो, हो सानो आयो यतातिर र अँधेरो आज हो। ल ल
यो त नातिनी जाने हो, नाच नाच्ने यसले नाच्छ है नातिनी, गीत बजाउने बाजे होइन।
ल न नाच नाच सुनादे।
झुल्यो खेतैमा
थाहै छैन। बिर्से।
स्पिकरै छैन अब, अर्कोपल्ट म स्पिकर लिएर आउँछु नेक्स्ट इयरदेखि।
बिर्सेँ।
अब यहाँ अहिले वर्ष सक्यो।
आऊ यहाँ आऊ नाति, तिमीले खा खा, म त टोइलेट जान्छु।
ल हाम्रो नातिको अब
नाच है नातिनी, त्यो बाजे मलाई त भयो बाबु हो कि अझ तिमी हालेर खाऊ।
ल खाना लायो नाति। खाऊ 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 सबै खाऊ है खा।
फेर्छु यहाँ को छ टोइलेटमा?
ल यहाँ हाम्रो यहाँ खाना तयार, यो मासु,
आएको त्यसै
होइन तल गयो।
यो टिका, यो बत्ती, यहाँ चाहिँ नि पापड छ तयार। ए तलतिरको जुत्ताहरू निकाल न नानी, ए नानी, ओ नानी, यो तलतिरको जुत्ताहरू निकाल न मेरो, उता जुत्ताहरू उता पछ
होइन
यहाँ ल्याएर चप्पल
उता। ल रोटी तयार छ है गाइस, रोटी पनि छ है हाम्रो यहाँ। यो रोटी हो,
आलु दम बनाउनु पर्ने
यो रोटी हो, भरे हालेको।
हजुरलाई हालिदिनु।
पर्दैन खानु, आफू आफ्नो खानु त, म त सन्चै खान्छु नि।
नातिनीले खान्न,
भात खाइसक्यो यसले त।
दिदीलाई हालिदिएँ।
टाइम 9 बजे भात खाइसक्छ स्कुल जाँदैन।
अनि रोटी खान्न, मासु खान्न सानो?
रोटी चिची खानु
अगाएछ आज।
किन किन अगायो? बाजेलाई देखेर अगाएको हो?
होइन,
हो किन त?
घरमा खाजा आएको थिएँ।
भोरा भनेको नातिनी, म मेरो नातिनी कहाँ गयो कता गयो भने म एकदम एकदम सोचिरहेको थिएँ मेरो नातिनी कहिले आउँछ भनेर। नातिनी त आउँदै आउँदैन, किन हो?
अहिले आएन बाजे भन्देऊ न।
हजुर,
अहिले आयो नि त बाजे भनिदेऊ न।
अहिले आयो नि त बाजे।
बाजेलाई सिकाएर होइन, म आफैले भन न, तिमीले जाने आफूले भन न, कहाँ बजैले सिकाएर नसिकाऊ, बजै सिकाएर बजै त
तिमीले जाइने आफै भन न।
ए बाजे जाइनी खालि जाइनी भनेछ नातिनीले होइन नातिनी?
हो नि, बाजेको थेको नै जाइने जाइने भने तसी त भनेको छैन है।
नातिनीले फेरि के भन्छ, होइन के अह के गर्छ।
ल मेरो न अँ हो नि त, मेरो नातिनी कति जाति छ हो कि होइन?
हजुरको जेठानी कस्तो बोकेर आउनु हो
ल
के हो?
अघिको होइन।
मेरो हौ
ए
उसैको
है, गीत बजाएको नि त त्यो दसैँ आयो भनेको। अब बजैले मलाई गाली गरिराखेको छ हेर्नु त, बजै भन न केही भन त बजैको लागि ल, मलाई गाली
अलि माथि बस बाबु, म बाहिर गयो अलि माथि।
गाली नगर्नु है।
गाली नगर भन्छ।
हो नि त होइन। ल
नगर्नुहोस् भन्नु न।
त्यो फेसवासमा मेरो रुसेल हालेर चिप्ली चिप्ली भएन।
ल है गाइस, यहाँ इसाराको अचार छ है गाइस। यहाँ त यहाँ इस्कुसको अचार, हामीले इसारा भन्छ है गाइस त्यसलाई।
इस्कुसलाई इसारा घिसारा।
यहाँ चिकन फ्राई, यहाँ पापड छ है गाइस, यहाँ टिका बत्ती रेडी।
नातिनी नातमा लागेको
अब यहाँ
बाजेले गीत बजाएको दसैँ आयो।
रोटी छ यहाँ, रोटी छ है गाइस। यहाँ अब यो रोटी मैलो पर्छ कि भन्ने भयो, अब चाहिँ मैलो पर्छ भनेर यहाँ मेरो नातिले, नाति अलि खानु है बाबु, अलि खान। यहाँ पातलो मान्छेले यहाँ खाँदैछ मेरो झिती नानी। ल यता हेर न, के हो मेरो भ्लगमा केही भन्थ्यो ल,
म के भन्ने होला है अब, के हो मलाई
नमस्ते भनेर भन न, मेरो भ्लगमा त केही त भन, मेरो भ्युवर्सहरूलाई केही भन न ल, भन त।
के भन्ने होला है, आँटीले सिकाउनु त, मलाई त भन्नै आउँदैन अब, सिकाउनु।
म झन् म नबोलेको झन् रिसा।
नातिनी पर्दा पछिबाट लुक्नु भएछ होइन?
पानी पर्छ क्या हो अरे।
ल ल यसलाई नातिनीको पनि यहीँ रेडी रहेछ हरि।
हेरिरहेको।
मेरो नातिनीले खाइ ल, एक खाइदिनु त बाबु ल, यता यता हेरेर खानु त, यता हेरेर खानु न। गुड। ल ल गाइज, अब मेरो पनि अब खाजा खाने बेला आयो त। ल यहाँ छ एउटा रोटी, इस्कुसको अचार, चटनी, गोलभेडाको चटनी, कोक र एउटा चिकन फ्राई है त गाइज। ल सुरुवात गरौँ। ल यता मेरो छोरी र नातिनीले खाँदैछ, नातिनीले छोरीलाई खुवाइदिएको नातिनीलाई। ल हाम्रो चाहिँ दाइ उहाँ चाहिँ पुरा बडी देखाएर चाहिँ रेस्लर चाहिँ बस्ने।
हामीले त पैसा मात्रै लिन्छ क्या बाजेसँग, 2 बजीसम्म बस्यो भने टिका लाउनु यो अगाडिको लाइन आएन कि
ल अब बल्ल ल ल अहिले राम्रो आइराखेको छ।
खै यहाँ त कस्तो राम्रो छ यो उसको।
ल दसैँको उसको आजको यो दसैँको ड्रेस हो है चाहिँ
तेर्साउन नपाउँदै
हेर त तिमी त फुपू बज्यैसँग
यसै
आऊ त्यो पिङ्कु पिङ्कु आऊ त।
मिलिन्छौ है।
पिङ्कु पिङ्कु ल है, सेम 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 ल म्याचिङ म्याचिङ भएछ है गाइज।
नातिनी र बज्यै
यहाँ त चाहिँ नि ल है ड्रेस चाहिँ नि
यो म्यान यो म्यान गर्दा नि तिमीले नि एउटा भाइले चाहिँ यो म्यान
यो म्यानले नि यस्तै गर्यो क्या नातिनीले होइन, मेरो नातिनीले।
हजुरको भिडियोलाई लाइक गर्छु
अगाडि गर कस्तो
ल
मामा, मैले हजुरको भिडियोलाई लाइक गर्छु।
आज Thank you नातिनी, बाजेको भिडियोलाई लाइक गरिदिनु भएकोमा कमेन्ट पनि गरिदिनु अलि ठुलो भएर है त, अनि सेयर पनि गरिदिनु ल। मेरो नातिनी भएपछि मलाई एकदम ढुक्कै छ कि, यत्तिको चाहिँ सपोर्टर हुनैपर्छ। मेरो फुच्चे सपोर्टर हो कि, मेरो फुच्चे सपोर्टर हो कि मेरो नातिनी।
यो पक्रेदेखि नै चामल चटनी हाल्नै पर्यो। पक्छ पक्छ जति तर्काए पनि
नातिनीले मेरो भिडियो नि सब्सक्राइब गर्नुभएछ ल गुड। के छ तिम्रो युट्युब च्यानलको नाम भन्नु त?
निरोलाई झिकेर चामल कुखुरो हाल।
क्रिस्टिना,
क्रिस्टिना। ल thank you for supporting me Christina नानी,
ल खानुहोस् त यहाँ अब अगाडि गरेर बस्यो अघिदेखि
बसे बसोस् त।
I love you नातिनी।
यहाँ हेर्नु त खानेकुरा छोड्यो उहाँ गएर फोटो खिच्यो।
I love you.
हो नि त, मेरो नातिनीले गर्छ मलाई होइन।
अब केही होला जस्तो छ है यहाँ।
ल गाइस, यहाँ अब टिको आज म यहाँ
तँ नि आइस अब।
ससुरालीमा टिको लाउने कार्यक्रम छ आज हाम्रो दसैँ विजयदशमीको टिका। र उहाँ हुनुहुन्छ मेरो 91 इयर्स ओल्ड, 91 वर्ष पुगिसक्नुभयो मेरो सासु आमा। ल यहाँ माला जप्दै हुनुहुन्छ उहाँले। उहाँको छोरी, नातिनी, छोराको छोरी, यता छोरीको छोरा र नातिनी, ल भाइको नाति नातिनी सबै, त्यही त बुझेँ।
ऊ भाइको नाति नातिनी हो क्या,
अनि
भाउजूको बा त आमाको भाइ हो क्या।
ए त्यही त बुझेँ, सबै नाति नातिनीहरू छ। ल यहाँ अर्को नातिनी यहाँ छ फेरि। ल यहाँ हाम्रो अब तयारी भइसकेको छ। 11:53मा टिका लाउने कार्यक्रम छ। अहिले कति बज्यो आएर 39 भएछ, 11:39 भयो।
टिका लाउने अनि आशिक छ भने अलिक ठुलो ठुलो पैसा थप्ने भनेर रेडी पोजिसनमा।
ल है त गाइस, अब आजको हाम्रो तयारी यही हुँदैछ।
सानो पैसा लिने त चलनै छैन।
फुपू अघि यही छ चामल, ऊ टिकाको
ए
खोइ
अघि ऊ डब्बामा
ल गाइस, दीप प्रज्वलन भइसक्यो, अब सब तयारी हुँदैछ।
ए अलिकति खाली राख्नु हुन्न भनेर हो।
हाल्नु त बाबु त्यहाँ 10 रुपियाँ
ल
5 रुपियाँ हाले नि हुन्छ।
5 रुपियाँ हाले नि हुन्छ, हाल्नु त।
खोइ कहाँ
हाम्रो जेठान साहबले पैसा निकाल्नु भयो अहिले।
ऊ त्यहाँ रातो बिरको डब्बा अब ऊ त्यहाँ टिकाको छेउमा
ल
ए
अघि तपाईँले टिका बनाउनु भएको थियो नि, हो त्यो 5 रुपियाँ।
त्यो मुठी हाले हुन्छ क्या, धेरै 5 रुपियाँ हाले हुन्छ क्या,
अँ हुन्छ हुन्छ,
हाम्रो माइजूले सासु आमाले माला जपेको जपे हुनुहुन्छ।
हो त्यहाँ हाल्नु न।
धेरै राख्नु खाली भनेर।
ल अब एकछिनपछि तयारी हुन्छ यता खानातिर। साथमा छ भुड्का, ए के हो आफू नखानेलाई त थाहा नहुँदो रहेछ क्या। ल यो चाहिँ नि बिहा
भुड्का अरे आमा, के हो भोड्का हो कि भुड्का हो?
भुड्का भनेको के, गुड्का भनेको होइन हो।
भोड्का भन्नु, भोड्का हो राख्नु त्यो भोड्का।
मेरो छोरीले के भन्छ,
भोड्का भन्ने के भुड्का।
यसले टाउको गोर्खाहरूलाई लडाउन लाग्यो किन उ भएर ठिकै छ। हाल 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 तातिर।
तयारी हुँदैछ।
अहिले त मामाले त छोडिसके
ल यहाँ नाति केटा दुईवटा छोरी नातिनी
मामाले
त्यो
यतातिर पुरा स्ट्यान्ड बाई छ जैनी।
डान्स हेर्दैन पहिले भएछ।
ल है
डान्स गर्छ नखाए नि अहिले त खानै पर्दैन।
ए हो, पहिला त मामाको खाएपछि त त्यो क्या त डान्स।
पहिला
जमरा कस्तो सप्रेको, आमामामा यस्तो राम्रो सप्रिरहेको जमरा सबै।
अहिले त मामाले प्र्याक्टिस गरेर होला, त्यो त्यति बेला त्यस्तो यस्तो गर्थ्यो नि, अहिले त अलिक क्लोजमा हो क्या, पहिला चाहिँ यस्तो
ए पहिला त मैले देखाइदिन्छु नि मामाको डान्स चाहिँ एकछिन।
मामाको बाबाको अब खेतो खन्ने त हो नि।
म त कान्छा मामा नाच्यो भन्दा किसी गर्छन् हामी।
अब बाला नै म नि नाच्न जान्दिनँ, म पनि मलाई चाहिँ नि पुरा ल नाच्नु त बाबा एकपल्ट भन्यो, अनि नाचेपछि खिसी गरेर उता गएर मरि मरि हाँस्छ।
भेलु मामाको जस्तो रे आकृति अरे
मामा त
के जस्तो रे, के जस्तो रे फेरि भन्थ्यो।
भेलु बाजे जस्तो।
भेलु बाजे।
ल र के भन्नु अब यस्तो चाहिँ नि।
क्यामेरा नतर्साएको बेला चाहिँ भन्छु है, अहिले त देखाउनु। यसो गर्छ तेरो
मैले हेरेको थिएँ मिलन फुपूले हाल्नु भएको थियो कि तिजको उसमा मिलन फुपूले हाल्नु भएको थियो नि, हेरेको थियो।
टाउको पनि तलमाथि ढ्याकुल ढ्याकुल गर्छ। भेलु बाजे अनि नाच्दै
तिजको पार्टीमा होइन,
अँ तिजको डान्स देखेको थिएँ कि मैले पुसैको।
छोड होइन, नाच्ने थियो अरे अलि, हामीले भेलु बाजे
म त नाच्ने पनि पुरा जुम्बा स्टाइलले नाच्छु क्या फेरि, त्यो चाहिँ पुरा डान्सर चाहिँ प्रोफेसनल होइन नि त म।
हेर्नु न बिचरा बोतल
अब त्यति नाच्नु पनि खुबी हो क्या मान्छेको सामने।
अब त हावा चलेर निकालिने पर्दैन।
ल तिमी नाचेर देखाउ त, ल नाच त तिमी नाच त, त्यति त्यति
मैले त होइन जिस्काएको।
यसरी त नाच्दैन, पैसा झार्ने भए पो नाच्ने होइन, पैसा लाग्यो अहिले सित्तैमा नाच्दैन, पैसा पर्छ।
त्यति नाच्ने ल लगाइदिन्छु, ल ल लगाइदिन्छु, लगाइदिन्छु, ल ल लगाइदिन्छु। यस्तो बाटोहरू जम्मा लाखौँ लाख।
हजार हजारले नि लाखौँ लाख बिटै बिटो हाल्नुपर्छ।
ल आमा के गर्नु, कताको लाख लाख खोज्न जाने नि अब। अब सेलरी आएको छैन, पेन्सन छैन, अनि के भन्दा अब जागिर छोडेर आइयो गाइज, गाह्रो छ, छोराछोरीको चित्त बुझाउन गाह्रो छ गाइज। अब के गर्ने अब
अब यहीँबाट मोनिटाइज भएपछि यहीँबाट लिने हो।
मोनिटाइज हुने त कहिले हो कहिले अब अहिले बल्ल यसो स्टार्टिङ गर्नेको मात्रै हो।
अहिले सब्सक्राइब त तिन चार दिन छैन।
अब हेरौँ, अब पहिला यहाँ स्ट्रगल गर्नु पर्यो, त्यही हो है त गाइज।
एकैचोटि त कहाँबाट
कत्रो हजार
अरूले पनि राम्रो लुगा लाउँछ।
ल 53 हो, अब 4 मिनट बाँकी, अब 4 मिनट बाँकी रह्यो गाइज। अब 53मा हो, 49 भयो।
त्यो उ भएको छ।
अब सब तयारी छ,
टिकट दिन्छ अहिले त भएको छैन, अहिले भएको छैन।
अब हाम्रो टिका लाउने कार्यक्रम छ है गाइज।
अब यसो बिहान नपर्ने भयो हात्तीले जस्तो, त्यो उँटले जस्तो नत्र त
ल ल
आमाले यसो लाउँछ, हामीले यसरी
यसले पनि गोर्खा
ल ठ्याक्क यताबाट अलि अँध्यारो आउँछ कि उज्यालो आउँछ, यताबाट हेरिदिउँ होला,
यो नजिक नजिक सार्ने हो कि यो जमरा र अनि पैसा त आमाले भरे मिलाउँछ, भिडियो नजिक गरे।
नजिक नजिक सारौँ ल। यो ए पैसा पनि आएछ अहिले त यहाँ त। ल ल यहाँ अहिले पैसा पनि आएछ है गाइज।
बिचरा पग्लेको हेर्नु न।
यो पैसा नाति नातिनीलाई दान गर्ने भनेर बजे आमाको झुल्कीको पैसा आज चाहिँ निकाल्नु भयो क्या हो।
आएको छ शीतल लहर यहाँ।
हाम्रा सासु आमाको आज झुल्की अलिकति हल्का पनि भयो,
निकाल्छ झुल्के त यहाँभित्रै छ।
झुल्कीको पैसा अलिकति हल्का हुने मेरो सासु आमाको।
आमा त झुल्के त पोको पारेर राख्छ कि
के हो नानी झुल्क्यो भनेको थैली?
थैलीलाई क्या झुल्के थैली के पहिलेको सुर्काने हुन्छ नि।
ओइ बुढी आऊ यहाँ तान्नु पर्छ
आज त कसले लाउँछ र
ल हाम्रो दिदी पनि रेडी भएर आउनुभयो गाइस। अब ल टिकट टालो
आमालाई अलि अगाडि सार्नु
लुङ्गी लाएर आएछन् होला सबले।
51 भयो, अब 2 मिनट छ। पहिला 53मा आफूलाई लाउन लगाउनु, बजे आमाले अलिकति
भित्रिहाल्नु अनि त्यो एकचोटि भित्रिहाल्नु।
ल
खै बजेको मोतीको माला लगाइ खोइ त नि मोतीको माला त आज त खोइ गए।
के
अब लाउनु पर्दैन। खोइ माला, त्यो माला खोइ मोती वहीँ छ, वहीँ छोडेर आएर
यो झोल भयो यार, छोरा टिका लगाइदियो भयो अब।
केही हुन्न हौ, त्यति लगाएपछि भइहाल्यो।
त जिस्काएको पो हो त।
हो त नि, किन लाउने होला?
हो त मलाई
ए कति लाउने होला है त्यो घाँटीभरि, त्यति ला त भइहाल्छ त।
छोड
हामील हो नि यो, हामील
ए लाउन दिनुहोस्, लाउनु दिनु, लाउनु दिनु
बजे आमाको हामील हो क्या नकरा।
हो त नि।
मोतीको हामील लागेको।
ल वा हाम्रो कान्छी सोल्टी नै आउनुभयो। ल welcome, ल ल ल ल welcome छ।
तल बोलाइराखेको
ल
यो साह्रै भ्यात्त पारेछ कि यो आमाले।
ल
यो भएन,
ल हेर साकुरा पनि आउनुभएछ। ल हाम्रो साकुरा ल ल ल
कसले हाल्छ?
फुपू पस्नु
ल
नमस्ते गरेर हुन्छ।
ल साकुरा त नेसनल प्लेयर जस्तै छ चाहिँ नि अब चाहिँ नि।
यो पटुको क्यारेर लगाएको हो, भएन यो पटुको लगाएको।
हो
भाग्यमानी चसी भन न।
आरामै हुन्छ
हाँस्यो कान्छालाई देखाएको त ल भयो भयो।
ल, आरामै हुन्छ सोल्टी।
खाउँछ खाउँछ
अब अङ्ग्रेजी कसो गर्नु
खाउँछ।
ए चु खरिन भन्छ अहिले।
बल्ल खरिन भन्थ्यो ल
यो त यति ठुलो भएर चाहिँ
तल नि थियो त होइन,
मैले भनेको थिएँ नि, मैले भने ठ्याक्कै पारिदिएँ कि
भयो
जरारमा हाँस्नु ठुलो भएर छैन त
मैले खरिन भन्छ नभन्दै भने।
ल भयो,
के छैन नाति, ठिक छ रे?
ठुलो भयो।
ए
क्रिस्टिना सानो बाजेलाई जिउ गर।
होइन नि, भयो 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 भाग्यमान
यस्तो गरिदिउँ फास्ट।
ऊ यहाँ हाजी हेर न, तिम्रो हाजी साकुरा हाजी।
अब टिका लाउने भयो के को माला त्यति गर्न
ल भयो, अब रेडी हुन लाग्यो। 53 भयो। ल अब कता कता ल आफूलाई लाउ भन त। 53 भयो, आफूलाई लाउनु त
ल म आइहालेँ ल।
न
होइन, उसलाई आफै लगाइदिनु हुन्छ
चाहिँ खाएर अब लगाइदिनु परेन।
ल।
मेन मुखिया आइगयो नि त, मेन मान्छे
त्यो।
उता राख्नुहोस्, उता राख्नु, उता राख्नु।
मेन मान्छे आइगयो नि।
नानी हो त्यो उता राख्नु।
होइन, अब त टिका लाउनु बेला
टाइम भयो, अब लाउनु तपाईँ।
1 2 3।
आमालाई लगाइदिए।
मेन मान्छे आइसक्यो।
होइन।
अँ 53 भइसक्यो क्या नानी।
ल लगाइदेऊ अब।
होइन पहिला आफूलाई अलिकति लगाउनु हुनु न।
ए आमाले
तपाईँ अलिकति लाउनु, थोरै तपाईँ लाउनु तै। टाइम भयो क्या, टाइम भयो।
हुजुर चिया चुई खिर ख्यार पहिला देवाले
कता
अँ किर्ख्या
तै मलाई खाने
यतै हो क्या
हो
सुन्ने
तै तै तै
तै लु हो किर ख्यार
यो त आउनु त
लु ख्यार ख्यार के
निभ्यो भने राम्रो
लगाइ चाहिँ अब सायद भयो है त, ठ्याक्क 53 भयो। अब यहाँ सासु आमाले पहिला आफूले लाउनुहुन्छ नि, त्यहाँपछि यहाँ ठुलोबाट क्रमशः चाहिँ सबैलाई लगाइदिनुहुन्छ। नानी हेल्प गर न तिमीले आमालाई।
अब ठिक छ एकदम।
ल ल दाइ उता फर्केर बस्नु त, थोरै अलिकति यता सार्नु त टेबललाई, आमाको अलि पुगेन, अलिकति थोरै सानो आमा। होइन होइन बजे आमालाई नसारे हुन्छ बिचरा। ल ल अब भयो, लगाइदिनु भन्नु। उता तपाईँ उता, तपाईँ उता बस्नु त, उता अगाडितिर हो, तपाईँ यता फर्कनु हो, पूर्व फर्कनु हो त्यसरी। हो त्यही छेउमा राखिदिनु त्यो कागज।
लगाइदिनु।
तम तम ल खरी तन्काइदिनु दुई। ल
लगाइदिनु दाइलाई।
ल अलिकति सार्दै थोरै।
आफै सर्छ।
होइन यहाँ एउटा चाहिँ कुर्ची, एउटा चाहिँ सदस्य ल्याइदियो भने त यहाँ एउटा राख्ने, एउटा कुसन ल्याइदिनु त अझै।
ल भयो आसिकाल्नु।
बरु सिरानी हालिदिउँ न यो कुसन।
बस्छ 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 बस्छ।
ल गाइज आजको हाम्रो टिका कार्यक्रम सुरु भइसकेको छ है। हाम्रो अब सबभन्दा घरको ठुलो मान्छे जेठान माइल जेठानबाट चाहिँ त्यो कार्यक्रम सुरु भइरहेको छ क्रमशः है त गाइज। ल पछाडि हालिदिनु त बजे आमालाई, बजे आमालाई अलिक बस्न गाह्रो भयो। हो हो त्यो हो त्यसरी।
दुईटा हात यसरी थापा क्या दाइ,
अरे ल ल ल
हात
फौजी चलन।
ल
अलि धेरै भएन बज्या,
धेरै बच्नु,
बाजेले त बोल्दै बोलेन
अलि धेरै भएन 200 वर्ष त।
धेरै बच्यो भने दुःख पाउँछ।
होइन, निरोगी भएर के
माथि पर्छ।
पेन्सनवालाहरू त बस्नुपर्छ, हामी जस्तो पेन्सन नहुने मान्छे हो। पेन्सनवाला जति भने पैसा आगो गर्छ
200 वर्ष त अलि धेरै हुन्छ।
बाहिनी कान कता यता
होइन।
नाति पनाति फलाति त्यसपछि केटी सबै देखेर
ल
ल
कता गयो कान
ल कता गयो?
पैसा पिन, पैसा पिन, खोइ पैसा पिबा।
भाउजू भाउजू
हामीलाई त होइन, हामीले त
पैसा कान्दी आफैको
पैसा त ताने हुन्छ
दक्षिणा त दिनुपर्छ नि त, दक्षिणा दिनुपर्छ नि त।
लगाइदेऊ क्या टाउकोमै पऱ्यो।
अहिले हामीलाई दिनुहुन्छ क्या हाम्रो बज्यामा त?
ल कान्छा
ल हाम्रो
हो तिमीहरूलाई
200 वर्ष निरोगी भएर,
उहाँ कान्छा जेठान हुनुहुन्छ, अब साइला जेठान आउनै बाँकी हुनुहुन्छ।
निरोगी भएर ल अब टिका
तिमीहरूलाई भनेर छाप्रे भरे राखेको देखेन।
यहाँ हाम्रो कान्छा जेठानलाई टिका लगाइदिनु भएछ
तिमीहरूलाई
अलि साह्रो लाग्यो कि
सासु आमाले।
भाइ यहाँ आशिकै सुनेन।
ल ल आशिष हाल्नु है, आशिष हाल्नु।
मैले दिन्छु ल 300 वर्ष निरोगी भएर अर्को मेरो कान्छा
यहाँबाट कहाँ कतिमा अरे अहिले?
गिलो लगाइदिएर साह्रो लाग्यो भन्दा नि
9मा।
9मा हो, 10मा होइन अब?
कहाँ पुगुल्टो भएछ? पानी पानी भयो क्या, दही
ल
अब यो एक्जाम
छ पुगुल्टो भएछ
किन तरुण फेरि माथि गएको?
पछि
भछ भछ दही पानी जस्तो दही अनि भछ अनि पानी जस्तै सलसल भछ भछ ल भछ।
माथि पगर्नु होइन अहिले? यिनीहरू त तल उस मोटर लाइन छोडेको, मोटर लाइन छोडेको होइन?
मेरो साथीले छोडिदियो, दाउसी बस्न मन लागेको त्यही भएर।
ल
सुरुमा गएको थिएँ अनि तिन चार दिन साथी
10
ल
आयो है, अनि म नि बसेँ मजाले।
चर्न चर्न
आमालाई छैन, तपाईँले दिनु लाउनु भएको, ऊ आमाले दिने हो कहाँ, तपाईँले दिएछ छैन।
कान्छा छोरा पैसा धेरै
ल धनु आलु आमा फेरि के भयो?
आमाको पैसा भन्दा त दिएको
खिरको बिल तुम्दै खान यहाँ
आफै लिएर
ल तिमी नि पैसा
भिडियोमा चाहिँ काट्नुपर्ने हुन्छ।
काट्नु
टुट गरिदिनु।
टुट गरिदिनुपर्छ अरे।
भछ
ल उहाँ चाहिँ नि मेरो दिदी माइली बुहारी है, मेरो सासूको माइली बुहारी, हाम्रो दिदी हो।
एउटा कमेडियन के बोल्या के बोल्या?
मेरो माइजू 200 वर्ष निरोगी भएर।
300 वर्ष भन्न
मामाहरूलाई 200 भएछ होला, 300 भनौँ न।
आशिक झन् त गिलो र साह्रोको कुरो हो।
के
बल्ल मामाको पालोमा त बज्यामा
निरोगी तसी
गिलासमा राखेर गिलास त त्यसमा हालिदिन्छ।
म्युट भयो, अन्त
ज्ञानी हो, ज्ञानी तर भने खै क्या हो बज्यामाले त
डाक्टर इन्जिनियर भएर
300 वर्ष।
माइजूहरू त बाँध्नु परेन। अब जमरा आमा र हाल्यो त
जमारा दिनु।
बचेर गर्ने मेरो हात नै थरथर गरेर लेप्ची लाउने एक दुईवटा लाउनु भने के फाइदा हो? छिटै
ए 200 वर्ष कुद्ने भएर के यहाँबाट बुद्ध चोक पुग्ने त।
ल तिमी लगाऊ। ल हेल्प गर्दै बजारले त जमारा लाउने मलाई त नानी।
ल मलाई लगाइदेऊ, छोप्दैन लगाइदेऊ छिटो।
पर्दैन,
ल भयो भाग्यमानी निरोगी भएर हाँस्छ झन्।
ठिक छ।
ए बुढी त्यहाँ हेरचाह गरेर
ट्याक्क लगाइदिनु।
ए आउनु न तपाईँ यता।
खोइ आशिक हाल्नु,
कि यहाँ आउनु बज्यामानिर आउनु चुर्खो।
आशिक हाल्नु क्या, आशिक झन्
सुन्ने रहेछ नानी
त्यसपछि त मेरै पालो, ए पुसाइको पालो खोइ त।
पुसै छ नि त।
होइन होइन आइज नानी।
होइन तिमीहरू लाऊ, तिमीहरू, म लाउँदिनँ।
होइन नि नानी, पहिला त नानी भन्दा पहिला पुसाइलाई होइन र?
होइन म लाउँदिनँ कि।
गिलो आयो है उसले नलाउने
म मात्र घोथाने हो कि नगर न।
म मात्रै घोटाने हो।
भयो छ्याब त सिधो जमरा भयो।
ल नानीलाई बिन म लाउँछु अब। ल अब मेरो पालो आयो बज्यामा,
ल उहाँ चाहिँ नि मेरो माइला जेठानको छोरी
मेरो पालो आयो, म त यहीँ आइपुग्छु।
अन्जना गुरुङ।
पैसा
टक्रो
टोप्रे भन्नु न उहाँले यसरी।
उसले न
यो कलर राम्रो तन्ना जस्तै कि अस्ति हामीले किनेको राजस्थानीबाट।
ल है सबैको साटो त मलाई हाले बजामा आशिक।
दिदी पनि 300 वर्ष कुद्ने गरी बाँचेर
म त 100 वर्ष बढी गराउनु माइजूहरूलाई भन्दा बढी 400 पुऱ्याउनु मलाई त।
400 हो,
ल हुन्छ हुन्छ लिनु।
हाम्रो बज्यामा त मलाई मात्रै आशिक हाले, कसैलाई
ल उतातिर सुरु भइसक्यो।
खै चल पैसाहरू।
उइ नजामा
मामा भन्दा अग्लो भएछ, एक बक्सिङ
नचुलिनु के
छैन
मैला आउँछु ल्याउनु त।
बाला भन्छ
चुइम बजे हाम्रो ख्यामी सेरो तमा।
ल साकुरा आऊ साकुरा। ए बिग आकृति ए आकृति ल।
म लास्टमा त चलन गइसक्यो।
मेरो ठाउँबाट
ल ल बस।
साकुरा तेरो दिदी त हेर त मोटाएर
बियर खाने होइन, आज खानु नि त, आज खानु नि त। बिचरा दसैँमा खान्छु भन्दै थियो, तर आजसम्म खाएन बिरामी।
ल मेरो छोरी, ल बजैले टिका लगाइदिनु भएको छ मेरो छोरी है आकृति गुरुङ गाइज।
स्प्राइट।
नानी ईश्वरले बाबु जा।
त्यो कोकले अलि
कोक पनि अलि चिसोले।
मेरो सासूको एउटा छोरी, चारवटा छोरा हो, पाँचवटा छोरा हो, एकजना चारवटा छोरा एकजना चाहिँ बाहिरै हुनुहुन्छ, बाहिर चाहिँ नि।
ए त्यो दुईटा दिदी नो चान्स यो अनि बल्ल टर्न बाई जाने।
यहाँ पोखरामा तिनजना हुनुहुन्छ मेरो।
अनि यो हराउन कुराउन
एक ठुलो छोरा चाहिँ नि, ठुलो छोरा उहाँ चाहिँ नेपाल आउनु नै हुन्न, विदेशीको विषय इन्डियामा हुनुहुन्छ अरे, बाबा वृद्ध नै आउनु भएन। यहाँ अहिले हामीसँग तिनवटा छोरा, माइला साइला कान्छा अनि र एउटा छोरी हो मेरो बुढी कान्छी छोरी, सबभन्दा सानो छोरी। साकुरा साकुरा साकुरा। ल क्रमबद्ध आऊ न, क्रमबद्ध आऊ, ठुलो होइन कि क्रमबद्ध हो
मैले लास्टमा
हो त नि।
होइन होइन, हामी त पहिला हो नि त, जे
हो त, उमेरले पैदा हो त।
अनि हाम्रो बाबाहरूको एउटा सबै एउटै उसबाट विषय हामी पहिला हो नि पहिला।
ल उहाँ चाहिँ नि मेरो कान्छा जेठान अमृत गुरुङको छोरा छोरी, ए कान्छा जेठानको छोरी साकुरा गुरुङ।
हात पछाडि गरेर आफ्नै उसमा परेछ।
नानी त आयो।
जब 2 महिना पनि भएन त्यो हुर्काएको भएर नभने।
थाप थाप टिका
लगाउँदै हुनुहुन्छ कि बज्यामाले, तिनचोटि पुऱ्याउनुहुन्छ।
यसको आमाले पोहोर नै लगाएको
पोहोर त आफ्नो बाबु भयो त्यसो नि।
ए
अहिले आफ्नै भाइको।
को भाउजू?
जेठो बाबु बुहारी।
बिन नानीलाई बिन।
ल अभि ल अभि स्ट्यान्ड बाई बाबु, स्ट्यान्ड बाई, स्ट्यान्ड बाई बस। ल आऊ आऊ अभि आऊ।
दिदीलाई हो क्या, दिदीको आइज।
दिदी स्प्राइट लिन गएको ला, दिदीलाई उस गरेर ए दिदी आयो।
ठिकै छ बाबु।
लो मेरो नाति,
पैसा दिनुपर्छ अब दिदीलाई।
मेरो माइला जेठानको नाति छोरीको छोरा अन्जनाको छोरा अभि।
टिको लाउने बेलामा
ल ल ल ल हाँसेको नाति नै हाँसेको छ, दाइले टोपी लायो भनेर बहिनी हाँस्दैछ चाहिँ। ल ल यो हाम्रो नाति हो, अन्जनाको छोरा अभि। हाम्रो नानी अन्जनाको छोरी क्रिस्टिना, छोरा अभि, छोरी क्रिस्टिना है।
ज्ञान बाबु त ऊ जमानाको स्कुल हो तर त्यस्तो
ज्ञान बाबु तिम्रो त साथी छ?
अब त नभए नि
हो त नि।
उसकै पूजा दिदी कलेज पढ्नु
चस्मा झऱ्यो। टिचरहरू कसको
पढ्यो हुन्थ्यो नि भनेको, त्यसपछि बरु कलेज बरु आफूलाई जहाँ मन लाग्छ त्यहीँ पढ्यो भने पढाइ राम्रो छ। फुपू बाजेलाई गर, फुपू बाजेलाई गर, फुपू बाजेको कहाँ? बाई। बाजे सानो मैले टाइगर दियो, बज्यामाले दियो कि बुढी बज्याले फोन गरेँ नि त, बज्यामालाई सोध्छ कहिले बिर्सिनु, बुढी बाजे के गर्नु भयो भन्दै।
अब कान्छी छोरी आऊ।
हुन्छ भने
म आएको थिएँ है सानो कान्छी छोरी आऊ।
ल आऊ कान्छी।
कान्छी बाँकी छ नि अबि।
ए आऊ कान्छी।
ल उहाँ चाहिँ नि हाम्रो बुद्ध भाइको छोरीहरू हो, ऊ नानी भर्खरै
ल
लिनु न दाइले देसी, दाइले देसी त लिनुपर्छ क्या।
नानी, ऊ कान्छी बुद्ध भाइको छोरी है गाइज।
बाबु ल
बुद्ध भाइ हाम्रो मेरो बुद्ध भाइ चाहिँ ब्रुनाईमा हुनुहुन्छ अहिले, उहाँ काम गर्दै हुनुहुन्छ ब्रुनाईमा।
ए धन्यवाद मामा।
ल बाबु
ऊ त विवेक त कलेज गएछ बिचरा।
ओ मेरो सानो बाजेले त पैसा दिने भयो।
एउटा बाँकी रह्यो र यो बाबुलाई।
यसको पालो बल्ल चर्को आशिक हाले हो।
होइन, रोटी सोटी त मिच्यो मिच्यो
हाम्रो त आएको
मलाई त दिनु होला, दिनु भएन जस्तो छ।
दिएन र मैले सबैलाई।
होइन दिनुभयो आशिक भनेको के बज्यामाले
दियो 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 दिनुभयो दिनुभयो।
ए
छोराहरूको पाला दिनुभयो।
टिको नलाइकन दिनुभयो,
ल मेरो बाबु ल।
टिको नलाइकन दिनुभयो।
मैले टिका लगाइदिन्छु अब।
होइन, आमाले लगाइदिएपछि त
ल हुन्छ भाग्यमानी भएर भएको।
बज्यामाले लगाएको
ल
मैले लगाइदिन्छु बाबुलाई बाबु चाहिँ आँखा दक्षिणा के किन भन न त्यहाँ किन न न न किन त्यहाँ
ल भयो आयो पछाडि आएको तिमीलाई आएको
छोराछोरीले पाल्ने भएर
निरोगी भएर पैसा ल्याऊ।
ओहो उता रहेछ फेरि उस गर्ने त होइन, ब्याङ्क त हाम्रो पुसाइ हुनुहुँदो रहेछ।
ब्याङ्क त ऊ गोजी रहेछ त नि।
ल भाग्यमानी भएर भाग्यमानी।
ल
दाइ आयो होइन, ठिक छ
आकृति गुरुङ आइज। रोल बाई ठुलो त होइन।
हो नि,
म त अलि
हो अब
आकृति हो अब
अप्ठ्यारो लाग्यो।
ल ल नौदुर्गा भवानीले रक्षा गरेर है निरोगी भएर एकदम ज्ञानी हुने है, दुनियाँले मान्ने गुन्ने हुने, मनले चिताएको पुगाउने है सानो।
पक्नु है, अब कसको पालो आयो नि।
ल
एकदम ज्ञानी भएर।
अरूभन्दा नि ज्ञानी।
कति हजार दिने हो?
छोरी आऊ, छोरी आऊ।
आऊ ठुलो नानी आऊ।
1 लाख दिने हो।
ल ल भाग्यमानी भएर आऊ नानी।
Thank you.
ल नौदुर्गा भवानीले रक्षा गरेर निरोगी हुने दीर्घायु।
त अघि स्प्राइट गर्न गएर तेरो पालो जिते के त्यहाँ जारी तिर्नु पर्यो।
जारी दुई हेर्न जाने भनेको बरु।
5 रुपियाँ त दिन्छु दिदी भन्छ अहिले अघि भाइले दिदीलाई।
ल भाग्यमानी भएर ल एकदम टप टप भएर है बाबु, ज्ञानी हुने निरोगी हुने
मैले हालिदिन्छु त्यति
भाग्यमानी भएर। अभि आऊ।
ल अभि
सबभन्दा नौदुर्गा भवानीको टिका प्रसाद लाएर निरोगी हुने, धेरै पढ्ने ज्ञानी हुने है बाबु, निरोगी हुने है।
सबभन्दा ठुलो म अनि आकृति दिदी, अनि त्यसपछि समिता दिदी, त्यसपछि सोती, अनि साकुराजीको पालो आउँछ अब।
पहिला म यस्तै लास्ट हुन्थेँ पहिला क्या।
अब कसको
साकुरा साकुरा।
नौदुर्गा भवानीको टिका लाएर मेरो सानो है बाबु।
बास्केटबल खेल्दो रहेछ अब यसरी एमभिपी भएर।
ए गुड, पढ्नु नि पऱ्यो है, गेम मात्रै खेलेर भएन, पढेर
दिने हो। कुन प्यान्ट? स्कर्ट राम्रो छ है।
के भयो?
ल भाग्यमानी भएर। अब को रह्यो? नातिनी होइन?
खान्छ यो बच्चा
आऊ मेरो नातिनी त थोली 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 ज्ञानी हुने है सानो है बाबु, धेरै पढ्ने विद्या परेन होइन कम्प्युटरको जमानामा
कार्पेट बिछ्याउँछु भनेको म नि यस्तै काम गर्छु भन्छ, त्यस्तो त हुनुहुन्न भने त नर्सिङकै नर्सिङ नर्स हुने हो के भन्छ अहिले, कस्तो आउँछ।
आजकल त नर्सै ठिक छ।
ल बजेलाई टिउ गर
भाग्यमानी भएर। ल अब तपाईँलाई लगाइदिउँ कि?
ल पर्दैन मलाई टिको, अब सकियो चाहिँ आजको टिको। अब हाम्रो साइला जेठानको परिवार चाहिँ आउँदै हुनुहुन्छ होला बाटोमा।
भयो मैले
हाम्रो घरको कार्यक्रम सकियो आजको कार्यक्रम है त।
ल भयो।
ल टिको लाएर सकियो।
अब त आउने मान्छे छैन, लाउने मान्छे लगाइहाल्यो।
अब खानापिना गर्ने गर्नु होला तपाईँहरू चाहिँ सबै। ल खानापिना गर्नु।
बत्ती त निब्ला निब्ला जस्तो भयो त।
उस गरे तर
ल
अब बल्ल हालिदिनु कि सानो उ त्यो दियो त नानु, त्यो कोकको बोतल हो त्यो।
ल
हावा आयो क्या, छेक्नु परेन कि साह्रै भयो।
अब बल्ल छोपो लाउनु। अब फोटोमा गइसक्यो, अब ल छोपो।
भन्दा होइन
ल आज हाम्रो परिवारको टिको कार्यक्रम सकियो।
अब ल
मैले चाहिँ नि टिको लगाइनँ किनकि मेरो चाहिँ नि जुठो परेको
दक्षिणा गोजीमा नहाले अब तास खेल्नुपर्छ।
म त 10-10 रुपियाँ दिन्छु भन्दा
हुनाले, घरतिर जुठो परेको हुनाले मैले टिको लगाइनँ। सबैले टिको लगाइसके।
10 पनि
अब हाम्रो खानपिन कार्यक्रम हुन्छ।
ल्याउनु पऱ्यो।
अब साइला जेठानको परिवार आउनुहुन्छ कि हुन्न, अब यहाँ हामी कुर्दैछौँ एकछिन।
मैले टिको छोपेँ फेरि
खानपिन त गर्नु पऱ्यो है त गाइज।
दाजुभाइले त सँगै राख्नुहुन्न, लास्टै झेली मलाई त
भोक लाग्छ?
बिचार
दुईटा रोटी खायो? ए ल ल
मलाई त फ्रुटी लिएकी छु।
ल
ठिक छ।
चिज बललाई पो रहेछ।
थप अझै थप। मैले अब त सधैँ चिज बल ल्याइदिन्छ अनि चिज बल
भइले जति यो
नातिनीको बैङ्क कता छ त? खोइ बैङ्क कहाँ राख्यो पैसा तिमीले? खोइ कसलाई दियो पैसा? किन दिएको? खोइ मेरो पैसा भन, मेरो यहाँ बैङ्कमा राख्छु भन्नु पर्दैन, उता हो बैङ्क।
गोलो अर्को दिएको के त्यो पेनी हो कि के भन्ने, त्यो त साह्रो
होइन, मेरो घरमा छ पिगी ब्याङ्क,
ए
साह्रो।
घरमा गएर राख्ने हो।
खुत्रुके छ
के अरे
साकुराले नि खायो।
म यहीँ खान्छु।
तिम्रो घरमा? खुत्रुके छ?
पिगी ब्याङ्क छ।
ए त्यो बैंक फेरि चाहिँ कहाँ राखेको छ त? फेरि मम्मीले फेरि तिमी निदाउने बेलामा पछार्देला ल।
दराजमा छ।
चाबी चाहिँ नि आफूले राख्नुपर्छ है, फेरि मम्मीले लगेर फेरि उता घर अगाडि लगेर बाङ्राङ्ग पछार्देला।
हजुरको
अनि
होइन, प्लास्टिकको ठाउँमा
ए रोटी खान्छ, रोटी भले
प्लास्टिकको हो, लिनु न त।
बहिनी खायो अभि माइजू आउनु खाम आउनु भान्जी माइजू खाम के आउनु रोटी खान खाम खाम म खान्छु ल सानो पहिला हुन्छ दिदी खान्छ नि खेल्ने।
ल अब खानपिनतिर गरौँ। ल अब हाम्रो कार्यक्रम लगभग लगभग अन्त्य हुन लाग्यो। ल
म र माइजू त खाम है माइजू।
उहाँ मेरो सासू चाहिँ हो ते लुङहरू झोले झोले परिवारमा यति धेरै परिवार छ, अनि गाउँमा बसे को जान्छ त नि टिको लाउन? ल हेर्नुहोस् यति धेरै छ यहाँ मान्छे, अनि यहाँ नाति नातिनीहरू छोराहरू ज्वाइँहरू छोरीहरू सबै छ, अनि गाउँमा गएर त को आउँछ त नि तपाईँसँग टिको लाउन?
सिरटा थुम्रो यहाँ नातिनीले ल्याएको यति राम्रो चुरोट खान पाएछ।
खालि गाउँ मात्रै जान्छु भन्न भन्नु अब।
बेला
थुन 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 हो नि।
बुढीबाले खोलेपछि नानी त मम्मी
यति नाति नातिनीको धनी मान्छे अनि र गाउँतिर गएर बसेपछि अनि तपाईँहरूलाई कसले भेट्न आउँछ त नि?
हामी नै आउँदैन।
हो त नि। अनि त्यही भएर तपाईँ चाहिँ यहीँ बसे त सबै नाति नातिनी आउँछ। हेर्नु त यी कति धेरै छ, हो कि होइन? नासरी पनि खाए आया चन्दसी खुसी हुनुपर्छ, यिनीहरूको लागि पनि खुसी हुनुपर्छ हौ।
सापट मागेर खेल्ने हो, म त फाप्दैन।
के त मलाई त तल कसले खेल, तल कसले खेल भन्ने त होइन।
सापट त माग्नु न भयो सुरुमा त लगाइदिने।
मेरो छोरी के खान लाग्यो? ए सेलरोटी।
सेलरोटी।
बसेर
ल
ल अचार
यता हेर्नु र उता हेर्नु, यता।
ऊ त्यता
यतातिर यतातिर खेल्नु, यता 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 खान ठाउँदैन खेल्नु, उता हो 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 त्यो।
माइजूलाई नि अचार
ल है कौरा हानीहरू लङ्गुर बुर्जा खेलाउनु पर्छ क्या हो? यिनीहरूको यहीँ भुट्टाउनु पर्यो,
अलिअलि पैसा पनि दिनु, अलिक पर्स। सापट मागी मागी
यहीँ भुट्टाउनु पर्ने भयो लङ्गुर बुर्जा हानेर।
कता गयो? कता
ल
के खानुहुन्छ?
ए कता गयो भान्जी हाम्रो?
के
ल है अब यहाँ तास खेल्ने तयारी गर्दै हुनुहुन्छ दाइले।
तिम्रो दाइ
अब यहाँ
ए यस्तो सुरु हो।
ए सुरुवात भइगयो अब।
ल मामा आउनु आउनु, अलिक पर्स सित्ताउनु पर्छ यहाँ।
ए चाल्नु त हुन्न है, यो
ल
भाउजू कोक खानु, त्यो चोक्पा झिक्नु।
तास 10 कति 20-20 रुपियाँ हाल्ने हो।
ल अब यहाँ कार्यक्रम अब दसैँ भएपछि जुवा खेल्नै पर्छ भन्ने कुरो भयो। ल यहाँ अब मामा भान्जी नातीहरू ल हेर्नु त नि अब
20, 40, 60।
के हो, हामी त सन्तानै जुवाडी हो क्या।
3 पत्ती खेल्ने होला नि।
ल ल उता जाने मेन रहर गर्ने त मेरो छोरी हो, रहर गर्ने, ल रहर गर्ने त बस नानु यहाँ त बस, सानो सानो नाति नै
के अरे चली हो कि ओपन हो?
आउँदैन।
ओपन गरे हुन्छ नि,
पढ्नु न यहाँ अझै नजाक्छ नि छोटो।
ओपन गरेर छिटो हुन्छ क्या, चल्ने भन्दा नि ओपन गर, जसको ठुलो छ उसले खाइहाल्ने।
दिन पनि त्यो
ल
हेर म पार्टी लिएर बसेँ, यता लयो भन्छ
मामाहरूले अलिकति पैसा उडाइदिउँ भनेको त चली नखेल्ने भन्नु।
ल मैले हालेँ।
बस भान्जी बस।
पाँचजनाको भयो ठिकै भयो।
मैले अब जित्दिन्छु तपाईँहरूको पैसा, अलिक पर्स खुल्ला गरेर।
ल नानु ल है गाइस
ए ए हेर्नु
यो यस्तो
एक जोत। ल यता आन्जनाले खायो। ल है गाइस म पनि अब सुरु गर्नु पर्यो है त। ल ल मेरो पनि 10 है। ल ल अब म पनि अब ल म त अब एकैचोटि घोट्ने
के दाईहरूको पैसाको माया लाग्यो क्या?
होइन, मैले डबल हालिसो
कहाँ हाल्ने हो?
घोटौँ कि ओपन हानिदिउँ गाइस। ल हेर त यस यो मेरो हो है त, 10-10 रुपियाँ हो।
भेट्यो, त्यसले भेट्दैन है। यस्तो
ल एक दैलो आएको छ।
के हो
कलर कलर कलर
ए ल कलर परेछ,
हेत्तेरी, मेरो पनि थियो नि, हेर्नु त
तपाईँलाई मैले दिएको थिएँ नि।
कलर परेछ दाइको।
थियो नि मेरो नि।
ल ल अब
50 50 छैन
म साटिदिनु
खानु रे, खानु त सल्टी
यसो गर्ने साटो भयो नि।
के हो? छ 50
म सार्छु क्या म
हँसाइदियो हाम्रो छोरीले। ल
50 ल्याउन दिदी, अहिले फेरि यहीँ आइपुग्छ, केही हुन्न क्या।
50 होइन 100 ल्याउँ न।
उल्टै उल्टो पो रहेछ यार।
ओइ ल हेरौँ है यहाँ यहाँ ल अँ ल ल है गाइस योसँग के छ अब?
मेरो यो मेरो हो, त्यहाँ अब बल्ल अबि ल।
पानको सत्ता भयो नि भयो।
पन्ध्र
पहरो है पहरो यहाँ ए तेरि खाना। ल ल
ओ यो त
होइन होइन होइन।
होइन होइन,
खतम बनाउँछ यो रन आइगयो यहाँ।
ल मेरो है।
मलाई धन्दै भ्याएको छैन
मामा भान्जी मिलेर
अनि त ऊ जानु मामा।
सानो मामा र भान्जी मिलेर ठुलो मामला झन् बेहोस बनाएको।
म त फेरि हालेँ त, डबल हालेँ त।
ल
एकै
सत्ता जुत्तो के यहाँ
एउटा माग्नु पर्दैन कि
के खाएछ खाएको।
हुन्न,
त्यही गुलाम छुटेछ त नि मामा।
अनि यो दिन्थ्यो नि।
यहाँ सबै उहाँ मेरो कान्छा जेठान, मेरो छोरी माइला जेठान,
ले त नानी
नै गान्जा मान्जा नगर है,
हाम्रो नाति यहाँ अन्जना, उसको अन्जनाको छोरा अभि। ल हामी 5-6 जना यहाँ। अब
तन्तर मन्तर यता नदेखाउ मामा।
क्या कस्तो
ल है तन्त्र मन्त्र के छ त यहाँ भन्दाखेरि
एका बासा
हेर त,
सत्त उत्त
यो सक्नु
त्यो नगर नचलाउन
ए ल हेर्नुहोस् यस्तो तास आएपछि के जितिन्छ।
त बाबाले जित्यो, बाबाले हो।
ए जित्यो
ओहो ल म त हारेको हारै भयो त गाइस,
ल बोट मेरो बोट
ओ मासुको पैसा उठ्यो मामा।
सकिएन गाइस सकिएन।
मैले
ल है पैसा चाहिँ हारेको हारै भयो।
मेरो है
ल ल ल यो एक पटक पनि खाइएन यार, 100 रुपियाँ गइसक्यो, एक पटक पनि
आयो अन्त एका बासाले जित्यो काट्छ
ल अब काट्नै पर्यो आन्द्रा भुँडी।
खाइएन।
ल
के हो त पैसा हारेर गर्मी भयो क्या नाति?
पैसा आउने सङ्केत हो के?
नातिलाई पैसा हारेर गर्मी हो कि जितेर गर्मी भएको?
दुई उता उनीहरू दुइटाको क्या
ल त सुन त, 30 रुपियाँ हरेर रहेछ अहिले।
यो पुसाइको, यो मेरो
त्यो 13
आज
त्यसो
ल ल ल
के छ?
ए होइन, यता
ए नगर यो होइन,
होइन,
जुत्तो
होइन छैन
होइन के
हो कान्छा बा
छैन छैन।
होइन के
ल खायो खायो जाऊ खायो।
नैला
ए दुइटाले
ए ल
ए पैसा नहाल्ने बढी।
ल अब यो सब
खेलेछ।
यो कान्छा बाले हो सबभन्दा पैसा नहाल्ने।
ल ल
ल है त गाइज काट्यो है त। अब बल्ल बल्ल काट्न पाइराखेको छु। अब मैले नखाए नि छेउकोले खाएपछि आनन्द हुन्छ कि काट्न त पाइन्छ। गाइज यो त ब्लाइन्ड जान्छ मेरो त। ए गुलामजुत ल कोही छ भने भन
ओ
ओहो
है। ल जाने नर फाला फाला पहिलो हात त खायो क्या।
अहिले खायो
ओहो, यो 5 6 7 होइन?
आउट आउट
धन्नै कलर आएको
ए ल बर्बाद भयो।
बर्बाद भयो, बर्बाद जुला,
छोरी नै खाइदियो बाला त। ल यार बर्बाद हो बाउको छोरी साथ नखाइले नि हुँदो रहेछ।
बर्बाद जुला।
ल ल मेरो
मेरो।
ल 60 भयो।
ल
ए कलर पनि आइदियो।
यो चाहिँ नि यहाँ कान्छाबाले हाँसो गरेको क्या, यो फेरि साँच्चै मान्दो रहेछ यसले चाहिँ त।
के
जानु यता हेर्नु।
बासा ठुलो डबल ल र हो तिनटै छ कि हेर्न, तिनटै छ कि, तिनटै छ कि।
कत्रो ल्याइन्छ यस्तो राम्रो ल्याएको छु नि मैले। छैन क्या, मैले हेरिसकेँ,
यहाँ यता यता लानु पर्दैन, त्यो त
है
हेरेकै थिएन नि है।
कान्छाबाको स्टाइल गर्नु पर्दैन अरे।
नहाल भोट
लान दिने बेला दिनुपर्दो रहेछ भन्नु न।
भयो यार,
त्यो मलाई त त्यो कान्छाबाको स्टाइल गर्नु पर्छ।
हालिसकेँ
हालेको 60 हो
हालेन,
मैले आमाले दिएको नयाँ 10 हालेको, त्यो आकृतिले लग्यो उता।
60
मैले
मैले 20 हालेर
हामी सोझो भएर हालेको हाले त छैन
60 हो डबल।
भइरहेछ भइरहेछ।
हामीले हालेको हाले मम्मीले हेर्छ हाल्दै हाल्दैन। ल
काट्नु त पुसै
स्क्यामर हो क्या तिमी?
कान्छा हो क्या लास्ट स्क्यामर त हजुरको जेठान काम छैन झेली
मम्मी त स्क्यामर हो क्या।
के पो झेली फेरि तैँले पैसा हाल्दैनस् अनि त्यहाँबाट
कान्छाबाले त हाँसो गरेको क्या बिचरा।
ओ
ल गाइज अब यो लास्ट लास्ट हात हो, अब धेरै म खेल्दिनँ किनभने मैले एकपल्ट नि खाइनँ, त्यसैले अब के गर्नु जति गरे पनि नहुने रहेछ।
ए आकृति के हो यस्तो छ?
यसलाई यदि ओपन हान्नु त ल ल हेर्नुहोस् है, छक्क सत्त नैला आएछ नि
बास उस गुलाम पुसाइलाई त ए यता रहन नि आयो त। ए होइन होइन
यो मिसिएर जितिरहेछ।
कहाँको।
पुसाइलाई त
ल हेर अब यस्तो पनि
मैले पैसा सोरिसकेँ।
केले हो के छ र?
चौका पन्जा छक्क ल पैसा चोरी, यस्तो पैसा चोरिसक्यो भने
ए यो हेर्नु यहाँ
ल
ल बाउको छोरी नै हुन्छ नि।
मैले सोह्र यहाँ हेर्नु।
ल मेरो नि ल है त ल
पुग्यो पुग्यो पुग्यो।
ल मामा,
जुवाडीहरू
राम्रो खेर त यार,
ल अब आजको चाहिँ नि यहाँ अब जुवा कार्यक्रम यहीँ बन्द हुन्छ है त गाइज। ल अब यसैको साथै आजको यो भ्लग पनि लामो भयो होला, बन्द गर्छु है त गाइज म।
यसलाई छोड्न यहाँ यो के भन्छ
ल ल गाइज आजको भ्लग यहीँ यो जुवाको साथसाथै अब
ल मामा।
4 5।
ओपन हान्छु, त्यहाँपछि बन्द गरौँ है त गाइज।